माओवादीका अध्यक्ष प्रचण्डले बोल्नु भएको छ अब ठुलो आन्दोलन हुनुपर्छ देशमा भनेर। तपाईँ साँच्चीकै योद्धा, तपाईँ साँच्चीकै परिवर्तन कारक हो भने चाहिँ तपाईँ आउनुपर्छ अगाडि र तपाईँले सही कुरा आउनुपर्छ।
प्रचण्ड आउनै पर्छ
तपाईँ यदि हो, तपाईँ यदि तपाईँमा त्यो साहस छ, तपाईँमा त्यो धर्म छ, तपाईँले अब अरू सबै त गुमाइसक्नुभयो, दुईवटा छोरीको लागि केही धर्म गर्न चाहनुहुन्छ भने यो युवा पुस्तालाई तपाईँले सम्बोधन गर्ने गरी युवा पुस्ताले के चाहन्छ, तपाईँले के चाहन्छ होइन, अबको युवा पुस्ताले के चाहन्छ, त्यसको निम्ति तपाईँ सडकमा आउनुपर्छ।
यदि गणतन्त्रका पिता मान्ने हो भनेपछि।
तपाईँलाई हामी आह्वान गर्छौँ। हामी जस्तै म पनि त्यहाँ त्यो सडकमा छु। बङ्गलादेशको हालत नबनाइ अब नेताहरूले चेत्नुहुन्न, यो चाहिँ मैले देखिसकेको छु। किनभने युवा पुस्तालाई सबभन्दा बढी दुःख हो। तपाईँ हामी नै हो भोलि खाडीमा जाने, तपाईँ हामी नै हो भोलि खाडीको भाँडा मस्काउने, तपाईँ हामी नै हो कसैको तपाईँको नोकर बन्नुपर्ने होइन। त्यो भएर यो व्यवस्था विरुद्धमा अब एकचोटि आवाज उठ्नुपर्छ र यो व्यवस्थामा उठिसकेपछि जनतालाई सुहाउँदो व्यवस्था आउनुपर्छ। र एउटा कुरा के छ भने यो क्लब जुन भर्ती गर्ने एउटा तपाईँको यो तीन दलको एउटा ठुलो एउटा अरू अहिले अरू अरू दलहरूको पनि जुन जुन पार्टीका टाउकेहरू छन् त्यो टाउकेहरूले मनपरी गरेको चाहिँ यो मनपरीलाई चाहिँ बन्द गर्नु। अपराधी छ त्यो मान्छे निक्लिरहेछ, जसले तपाईँको अपराध गरेको छ त्यो मान्छे फसिरहेछ। सुनकाण्डमा हेर्नुहोस् भरिया फसिरहेछ, मेन मान्छे नाइकै भेटिँदैन हो।
भेटिँदैन।
अब तपाईँको अरू भ्रष्टाचारमा हेर्नुहोस्, कर्मचारी सुडान घोटाला हेर्नुहोस्, धेरै कर्मचारी फस्नु भएको छ।
पक्राउ गर्दै छोड्दै निकाल्दै केही दिन अनुसन्धान गर्ने छोड्ने, यो खास यो गर्न खोजेको के हो?
हामीलाई देखाइदिएको, हामीलाई भुलाइदिएको, हामीलाई तपाईँको नाटक गरेको। सुखी नेपाली भन्नुभएको छ, आफ्नो किचन क्याबिनेटलाई भन्नुभएको हो होइन। जस्तो तपाईँको ठुला दलका ठुला नेताहरू र त्यसपछि लेयर लेयरका नेताहरू हुनुहुन्छ, उहाँहरूको लागि मात्रै सुखी भन्नुभएको हो भने, कार्यकर्ताहरूका लागि मात्रै सुखी भन्नुभएको हो भने यो कुरा उहाँहरूलाई लागू भयो, पास हुनुभयो उहाँहरू होइन। हामी सम्पूर्ण सभा 2.5 करोड 2.75 करोड जनताको लागि यो आवाज बोल्नु भएको हो भने चाहिँ यो कहाँ हामी सुखी छौँ त? बेरोजगार छौँ हो। तपाईँको बिहानदेखि बेलुकासम्म तपाईँको खर्च छ, उठेदेखि सुतेसम्म तपाईँको खर्च छ, बिना पैसा बाँच्न सकिँदैन।
खर्च छ।
46 सालपछि बनेको सरकारहरू सबै आफ्नो श्रीमती साली साला भर्ती गर्ने, अनि त्यसपछि मन परेको मान्छे नजिकको आफन्त होइन, फरियाको पनि महाफरिया भन्छ नि एउटा नेपाली उखानमा, त्यो सम्बन्धलाई मात्र टिकाउनका लागि र त्यो सम्बन्धलाई राम्रो बनाउनका लागि उहाँहरू गर्नको लागि चिल्लो गाडी चढ्नका लागि।
आफ्ना आफन्तहरूलाई भर्ती गर्ने एउटा केन्द्र बनाइयो एउटा।
र एउटा कुरा के भने फेरि यसरी कमाउनु भएको चाहिँ प्रायः प्रायः छोराछोरीहरू राम्रो भएको देखिएको छैन, उहाँहरूको छोराछोरी सात पुस्तालाई बनाउनको लागि सागको मुठाको मूल्य पनि बुझ्ने, चिया पकाउँदाको उद्देश्य पनि बुझ्ने, भाँडा मस्काउँदाको दुःख पनि बुझ्ने, अर्काको घरमा काम गर्दाखेरिको दुःख पनि बुझ्ने, तपाईँ हामी नेपाली जनताको मर्म बुझ्ने मान्छे आउनुपर्छ।
हजुर,
अब त अब यही लोकतन्त्र र गणतन्त्रलाई सुधार के सुधार हुन्छ? ऊ अब भ्रष्टाचारको लागि 5 वर्ष हतम्याद ल्याउन खोज्नु भएको छ, यही हो त सुधार? यो सुधार त हुँदै हुँदैन। हेर्नुहोस्, यहाँबाट सुधार हुँदैन।
हुँदैन।
यो क्लबका नेताहरू भनौँ त 1 लेयर 2 लेयर 3 लेयर फालेर त्योभन्दा मुनि पनि त राम्रा हुनुहुन्छ नि त, ठाउँ नपाएर बसिरहनु भएको छ नि खुम्चेर, त्यो लेयर फालेर त्यहीँबाट नेता जन्माउनुपर्छ। उहाँहरूले त धेरै मापन गर्नुभएको छ, कति पुगेपछि चाहिँ अनि यसको चाहिँ तपाईँको ब्लास्ट हुन्छ भन्ने कुरा चाहिँ मापन गर्नुभएको छ धेरै।
हाम्रो नेताहरूलाई त सब हजुर,
किनभने धेरैवटा भोटो फटाउनु भएको छ। म तपाईँलाई भन्छु, जतिजना रोडमा उफ्रिनु भएको छ नातिहरू जस्तो उमेरको हुनुहुन्छ, चाहे प्रधानमन्त्रीको होस्, चाहे प्रचण्डको होस्, चाहे शेरबहादुर देउवाको होस्, चाहे रवि लामिछानेको होस्, चाहे राजेन्द्र लिङ्गदेनको होस्, उहाँहरू उफ्रिनु भएको सडक चाहिँ बच्चा जस्तो उमेर, उहाँहरूको छोराछोरी नाति नातिना।
तर हाम्रा नेतालाई त सबै थाहा छ नि अहिलेका जुन सडकमा उफ्रिराखेका युवाहरूको तिनीहरूको स्तर के हो, खास यिनीहरूबाट कसरी निकाल्न सकिन्छ, यिनीहरूलाई आवश्यकता के हो, यिनीहरूबाट भोट कसरी उठाउन सकिन्छ र यिनलाई कुन ठाउँमा लगेर चाहिँ कुण्ठित गर्न सकिन्छ, हाम्रा नेताहरूलाई त सबै थाहा छ नि।
अब त्यही मैले तपाईँलाई भने उहाँहरूलाई ब्लास्ट के हो भन्ने थाहा छ क्या, त्यो भएर उहाँहरूले त्यो मापन गर्नुभएको कुरालाई राम्रो एउटा आँखाले मापन गर्नुभएको छ। एउटा बालेनले त चाह्यो भने यत्रो देश हल्लाउन सक्दो रहेछ भने नेताहरूले त के पनि गर्नुभएको छैन। सुन्नुहोस्, बिहान बेलुका खालि तपाईँको कताबाट पैसा आउँछ, को कोलाई नियुक्ति गर्ने, सचिवहरूलाई भन्नुहोस् न भन्नुहोस् भनेर दुई तिनचोटि भट्याउन लगाएर तपाईँको आफ्नो उसमा तपाईँको बोलाएर तपाईँको सबै कुराहरू सोध्ने, अनि कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ भर्ती गर्ने बाहेक उहाँहरूको अरू के पनि देखिएन क्या।
देखिएन।
उहाँहरूलाई डर पनि छ। अब के छ भने अब बालेन नयाँ नयाँ पुस्ता, हिजो पत्याइएन रवि लामिछाने आएर 21 सिटले आज गृहमन्त्री दिनुपर्ने अवस्थामा पुग्यो, दसौँ वर्ष 20औँ वर्ष राजनीति गर्नुभएकोहरू आज कहाँ पुग्नुभयो होइन। अब बालेन आयो भने सबै दलहरूलाई, एउटा दल भन्दिनँ म, हरेक दललाई बालेन शाहको डर छ। तपाईँले बत्तीको पैसा नतिरी बत्ती बाल्न पाउनुहुन्छ, तपाईँको एक महिनाभन्दा बढी काट्नुहोस्, तपाईँको त्यहाँनिर तपाईँको ब्याज तिर्नुपर्छ बत्तीको।
तिर्नुपर्छ 5% 25% त
हामीलाई त ब्याज, सुन्नुहोस्, हामीलाई त ब्याज तिराउँछ, बक्यौता तिर्नु पर्दैन भनेर ठुल्ठुला व्यापारी घरानाहरूलाई भन्नुको पछाडि हामी आफैले बुझ्नुपर्ने कुरा हो नि त। त्यो पैसा कन्फर्म पार्टीमा आउँछ, त्यो पैसा कन्फर्म केपी शर्मा ओलीको पकेटमा जान्छ, त्यो पैसा कन्फर्म काहीँ न काहीँ तपाईँको लगानी हुन्छ।
कसरी भन्नुहुन्छ यसो कन्फर्म?
किन लगानी हुन्छ भने म तपाईँलाई भन्छु, उहाँले पनि फ्री छोड्नुहुन्न नि, छोड्नुहुन्छ र। अब युवाहरू अगाडि उभियो भने यिनीहरूको केही पनि हैसियत छैन भन्ने, त्यो हैसियत छैन भने युवाहरूसँग पैसा छैन त्यही भएर हैसियत छैन भने त होला नि होइन। आन्दोलन भनेको त पैसा खर्च हुन्छ भन्ने कुरा बुझ्नु भएको छ नि त उहाँहरूले, र त्यो भएर उहाँहरूले के हैसियत छैन भन्नुभयो हो, युवाहरूसँग पैसा छैन, जसको भोको पेट छ नाङ्गो खुकुरी लिएर उभिन्छ क्या।
त्यो त बुझ्नु भएको छ, त्यो त
बुझ्नु, प्रचण्डसँग अथा पैसा थियो र उहाँको हिजोको भूमिगतको बेलाको जिन्दगानी र त्योभन्दा अगाडिको फाटेको सर्ट लगाएको तपाईँ हामीले नदेखा हो र।
थिएन।
त्यो भएर तपाईँको हिजो उहाँहरूको पनि के थियो र, केपी शर्मा ओली नै रामनाथ तालको घरमा बसेर पढेर तपाईँको भनिरहनु भएको छ, म अर्काको घरमा भाँडा मस्काएर पढेको केटो हुँ, म एउटा टुहुरो केटो हुँ भनिरहनु भएको छ। शेरबहादुर देउवा नै तपाईँ देख्नुहुन्छ विकट, कस्तो विकट ठाउँमा बैतडीमा जन्मेर हुर्केर आज काठमाडौँ हाँक्नु भएको छ।
डडेलधुरा
आफूले फाटेको कट्टु लाएर तँलाई नाङ्गै छस् है भन्नु भएन के, आफू फाटेको कट्टु लाउने अनि आफू नवस्त्र हिँड्ने अनि त नाङ्गै छस् भन्नु चाहिँ लाज मर्दो हुन्छ। एउटा कुरा चाहिँ त्यो लाज पनि आफूले पचाउनु हुँदैन भएन कि मेन्टल उहाँहरूको खराब भएको हुनु पर्यो। नभए अर्को कुरा चाहिँ के छ भने तपाईँले भन्नुभएको जस्तो कुलमान घिसिङको लागि आवाज उठेको होइन, काम गर्न नदिने। हिजो तपाईँ हामी कति घन्टासम्म अन्धकारमा बस्नु पर्थ्यो भन्नुहोस् त, अहिले एटलिस्ट बत्ती त बलाएछ नि घर घरमा, त्यो बत्ती बाल्न पनि नदिने त, अनि बकौदा पनि नतिर भन्ने, बत्ती बाल्न पनि नदिने, अनि कस्तो मान्छे ल्याएर भर्ना गर्ने त?
बत्ती बलेको छ,
जानेको मान्छे छान्ने भन्ने एउटा चलन छ, जानेको मान्छे बिचरा बस्नै नदिने। अनि तपाईँको अदालतमा अहिले मुद्दा हाल्न लाउने, म हेरिरहेको छु अहिले रमेश खरेलले गएर अख्तियारमा मुद्दा हाल्नु भएको, चाहे अपराध भनौँ चाहे उहाँले इन्काउन्टर भन्नुहोस्, उहाँले गर्नुभएको कस्टडीभित्र जुन कुरा बाहिर आएको छ त्यो बेलामा त हामीले देखाएको थिएनौँ। र उहाँ पनि कहिले चाहिँ तपाईँको एकदमै राम्रो मान्छे भनेर चिनिनु भएको छ। एउटा दुइटा काण्ड भने मान्छेको जुनीमा एकले अर्कालाई भत्काउनलाई बिगार्नलाई भनेकै हुन्छन्। उहाँको नेचर हामीले नबुझ्या हो र आइजी हुन नपाएपछि एक हप्तामा राजीनामा दिनुभएको छ, हामी सबैलाई देखायो।
राजीनामा दिनुभयो।
सुराकी तपाईँको आफ्नो श्रीमतीलाई राख्नु भएको छ, तपाईँ हामीले देखेकै छौँ होइन।
सुराकी राखेर 20 लाख खाएको त आफैले स्वीकार्नुभयो, टेलिभिजनहरूमा ओकलिरहनु भएको छ।
अब तपाईँको एउटा गाडी हुन्डाई कम्पनीको गाडी 700वटा गाडी पास नगरिकन तपाईँको एउटा कम्पनी भागेको थियो, त्यो कम्पनीको गाडी पास आफू हुनुहुन्थ्यो त्यहाँनिर, तपाईँको हनुमान ढोकामा हुनुहुन्थ्यो होइन, काठमाडौँको प्रमुखमै हुनुहुन्थ्यो होला। त्यो बेलामा उहाँले त्यो निवेदनै लिन नमान्नु भएको, पीडितहरूको निवेदनै लिन, उहाँको बारेमा अरू धेरै भनिरहनुपर्छ र।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। इन्जिनियरजी,
नमस्कार यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
के छ पछिल्लो राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ? निकै उथलपुथल भइरहेको छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले त जुन भ्रष्टाचारीहरूलाई हेर्दिन्न, अनुहार नै हेर्दिन्न भन्नुहुन्छ होइन। मन्त्रीमण्डलमा सबै भ्रष्टाचारीहरू लिनुभएको छ, भ्रष्टाचारीमा नाम मुछिएका। अहिले त भ्रष्टाचार सम्बन्धी ऐन नै बनाउनु, नियम ऐन नै बनाउन लाग्नु भएछ, 5 वर्षको हदम्याद नै बनाउन लाग्नु भएछ। कसरी हेर्नु भएको छ?
अब भ्रष्टाचार विरुद्धको अभियान भनेर एमाले भ्रष्टाचार गर्ने कसैलाई पनि छाड्दिन भनेर पार्टी सभापति, पार्टी अध्यक्ष प्लस तपाईँको अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ। आफैले पनि फेरि व्यवहारमा चाहिँ अर्कै लागू गर्ने, 5 वर्ष हदम्याद बनाउने, भ्रष्टाचारको कुनै हदम्याद हुँदैन। अहिले तपाईँ हामी सामान्य व्यक्तिले कुनै पनि चिजमा भ्रष्टाचार गऱ्यौँ, कुनै पनि चिजमा नराम्रो काम गऱ्यौँ, हामीलाई पुलिस थानामा ठिङ्गारेर हाम्रो तपाईँको क्यारेक्टरदेखि लिएर सबै कुरा बिगारेको हुन्छ। समाजमा हेर्ने नै कति नजर चेन्ज हुन्छ, जो कि हामी जवाफ दिन आउँछौँ भन्यो भने पनि नमानिकन हामीलाई हतकडीसम्म लाउने हामीलाई कानुन बनाइएको छ भने त्यो कानुन त उहाँहरूले साइन गरेर सिग्नेचर गर्नुभएको त्यो कानुन त उहाँहरूलाई पनि लागू हुनुपर्छ।
हजुर
भ्रष्टाचारीको कुनै पनि हदम्याद हुँदैन। 10 वर्षपछि जहिले थाहा पायो तहिले भ्रष्टाचार हो, जुन बेला थाहा पायो त्यही बेलामा भ्रष्टाचार ऊ ठहर हुनुपर्छ। र यदि उसको गलत छ भने तपाईँको सामान्य अदालतबाट अरू हाम्रो निकायहरूबाट ऊ भ्रष्टाचारी ठहर भयो भने उसलाई कारवाही हुनुपर्छ।
हजुर
तर यहाँ के गर्न खोजिएको छ भने भ्रष्टाचार उहाँहरू गर्ने ठुल्ठुलो होइन, कर्मचारी डाम्ने, त्योभन्दा तलको पोस्टहरू डाम्ने, माथिको पोस्टलाई अब चुनाव आउँदो चुनावलाई चाहिँ तपाईँको मध्यनजर गर्दै भ्रष्टाचारको 5 वर्षभन्दा बढी हदम्याद हुन्छ।
हजुर।
जहिले थाहा पायो तहिले कर्म तपाईँको भ्रष्टाचार हुन्छ नि। 5 वर्षपछि थाहा पाइयो भने अनि नाग्यो अब म्याद भनेर भ्रष्टाचारको चाहिँ निवेदन दिन अथवा तपाईँको उजुरी गर्न नपाइने त। यो व्यवस्था जहिले ल्याउन खोजिएको छ, देशलाई झन् झन् सङ्कट, अहिलेको तपाईँको जनताहरूलाई झन् झन् सङ्कट होइन, र तपाईँको नेपाली जनतालाई बाँच्न नसक्ने अवस्थामा पुर्याउनको लागि चाहिँ नेताहरूले यो कुरा ल्याउन खोज्नु भएको छ। सिन्डिकेट भएको छ राजनीतिमा, के भन्छ धेरैजना नेताहरूले भनिरहनु भएको छ केही व्यक्तिहरूको क्लब जस्तो राजनीति भएको छ। यस्तो फोहोरी राजनीति गर्न हुँदैन र यो राजनीति उहाँहरूको लागि मात्र होइन, भोलि हामी जस्तो युवा पुस्ताहरूको निम्ति पनि राजनीतिक अखडालाई चाहिँ एउटा तपाईँको पैसा कमाउने र भ्रष्टाचार गरेर आनन्दले सुत्ने खोलको रूपमा चाहिँ यस्तो ल्याएको यो विधेयक अथवा यो ल्याउन आँटेको चाहिँ तपाईँको यो चलनलाई चाहिँ हामीले बन्द गर्नुपर्छ।
जुन केपी शर्मा ओलीजीले जुन भ्रष्टाचारको हदम्याद राख्दै गर्दा जुन यो खास यो राख्नुको नियत चाहिँ कसरी हेर्नुहुन्छ उहाँलाई चाहिँ?
अब उहाँको पार्टीभित्र पनि नमुछेका छैन नि त, 70 करोडदेखि लिएर आफै भुटानी शरणार्थीको एलिगेसनमा हुनुहुन्छ, चार्जमा हुनुहुन्छ,
यो आफू बच्नको लागि, आफ्ना कार्यकर्ताहरू बचाउनको लागि गरिएको चलखेल हो?
अब आफै एलिगेसनमा हुनुहुन्छ। हेर्नुहोस्, सही र गलत के हो थाहा छैन। हामीलाई आम मानिसले बाहिरबाट हेर्दै गर्दा र एउटा सूचनासँग धेरै नजिक भएको आधारमा हेर्दै गर्दाखेरि उहाँलाई चाहिँ यो विषयमा छुन नमिल्ने अथवा कुनै पनि हाई प्रोफाइल भयो भने त छुन नमिल्ने हुँदैन। त्यहाँ लो प्रोफाइल अहिले कोही पनि साधारण व्यक्ति थियो भने, तपाईँ हामी थियो भने वर्षौँ तपाईँको यस्तो छ नेपालको कानुन, जो मान्छे अपराधी छ त्यो मान्छे निक्लिरहेछ, जसले तपाईँको अपराध गरेको छ त्यो मान्छे फसिरहेछ।
हजुर
सुनकाण्डमा हेर्नुहोस्, भरिया फसिरहेछ, मेन मान्छे नाइकै भेटिँदैन हो।
भेटिँदैन।
अब तपाईँको अरू भ्रष्टाचारमा हेर्नुहोस्, कर्मचारी सुडान घोटाला हेर्नुहोस्, धेरै कर्मचारी फस्नु भएको छ, त्यहाँको मेन सिग्नेचर गर्ने गृहमन्त्रीहरू फस्नु भएको छैन।
हजुर।
अब भुटानी शरणार्थीमा पनि एकपछि अर्को दोष आइरहेछ। प्रधानमन्त्रीले नै के देखाउनु पर्छ भने मलाई आएको आरोपको चाहिँ म तपाईँको यो आरोप जनताहरूले लगाउनु भएको आरोप अथवा मलाई कुनै पनि निकायले लगाएको आरोपको चाहिँ म खण्डन गर्न चाहन्छु, यसको बारेमा चाहिँ म बोल्न चाहन्छु, यसको बारेमा मलाई कारवाही गर्नुहोस् भनेर खुलेआम भन्नुको सट्टा अब झन् यस्तो विधेयक ल्याउने अनि यस्तो चलन ल्याउने कारणले गर्दाखेरि चाहिँ
तर बोल्न सक्नु भएन केपी शर्मा ओलीजीले, तर प्रचण्डजीले त बोल्नु भयो नि क्यान्टोनमेन्टको घोटालाको विषयमा यदि म दोषी नै छु भने मलाई हाल हतकडी लगाऊ भन्नुभयो, तर केपी शर्मा ओलीजी त चुपचापै हुनुहुन्छ। स्वयं केपी शर्मा ओलीजीले नै एउटा आरोप लाउनु भएको छ काङ्ग्रेसलाई, भुटानी शरणार्थीको जुन गिरिबन्धु टी स्टेटमा चाहिँ 70 बिघा त काङ्ग्रेसले नै बेचेर खाएको छ भनेर आफैले खुलुमखुल्ला भनिरहनु भएको थियो।
अब होइन, उहाँहरूको यो जोहारीले नि जनता भुलाउनु भएन क्या। सुन्नुहोस् न, ल ठिक छ, भुटानी शरणार्थीमा उहाँ दोषी हुनुहुन्न, क्यान्टोनमेन्टमा प्रधानमन्त्री के अरे प्रचण्ड दोषी हुनुहुन्न, अर्को तपाईँको अर्को केसमा परराष्ट्र मन्त्री अहिलेको बालवाला परराष्ट्र मन्त्री गल्ती हुनुहुन्न भने पनि तपाईँको कस्तो गर्नु पर्यो भने यो कुरा यदि होइन भने संसद भवनमा भित्रै होइन भन्ने बनाउनु पर्यो, होइन भने होइन भन्ने हुनु पर्यो, हो भने तपाईँको संसदमा हामी भुलाउनका निम्ति जनताको आवाजहरू केही पनि नउठ्ने, जनताका मुद्दा एड्रेसै नहुने, कसले कसलाई भ्रष्टाचार गरायो, कसले कसले कुन टाइममा कसरी भ्रष्टाचार गर्यो भन्ने विषयमा मात्रै छलफल भएर त्यो छलफलमा मात्रै केन्द्रित हुने तर कारबाही नहुने भए हामी जनता भुलाउनु भएन। 84सम्म त भत्ता खानुहोस्, अब तपाईँहरूले ल्याउनु भएकै तपाईँहरूले जनताको मन
यो पक्राउ गर्दै छोड्दै निकाल्दै केही दिन अनुसन्धान गर्ने छोड्ने, यो खास यो गर्न खोजेको के हो?
हामीलाई देखाइदिएको, हामीलाई भुलाइदिएको, हामीलाई तपाईँको नाटक गरेको, उहाँहरूको नाटक मञ्चन हो यो।
उनीहरूलाई चोख्याउनको लागि हो?
चोख्याउने होइन, उहाँहरू दोषी को चाहिँ देख्नु भएको छ देख्नुहोस् त, को चाहिँ नेताहरू हतकडी लाग्ने बित्तिकै एउटा जेपी गुप्ता बाहेक होइन, त्यो बेलाको बालवाला सञ्चार मन्त्री हुँदाहुँदै उहाँलाई चाहिँ हतकडी लाएर जेपी गुप्ता बाहेक प्राय प्राय नेताहरू कसमा कुन चाहिँ चोखो हुनुहुन्छ र कुन चाहिँ नेतालाई डामिएको छ होइन र। विजय कुमार गच्छदारकै खै अहिले आवाज उठ्न छोड्यो, यो पनि अब यो पनि एक डेढ महिना कराउने, एक डेढ महिना तपाईँको मिडिया आवाज उठ्ने अथवा सम्पूर्ण नेपाली जनताहरूले आवाज उठाउने हो, त्यसपछि एक डेढ महिनापछि डाइभर्ट हुन्छ, ट्विस्ट हुन्छ तपाईँको एउटा सिचुएसन, अनि त्यो सिचुएसन ट्विस्ट भएपछि अर्कै सिचुएसन बग्छ।
जुन हजुर
तपाईँहरूले पनि म एउटा विनम्र अनुरोध के गर्छु भने मिडियाले उचालेको चिजलाई अन्तिमसम्म, जबसम्म यसको अन्तिम किनारा लाग्दैन तबसम्म यो इस्यु छोड्नु हुँदैन, अनि मात्र नेता खबरदार हुन्छ। मिडिया भने खबरदारी हो नि त।
हजुर हो, जुन बेचेन झालाई पक्राउ गर्दा सरकार ढलेको थियो, जुन भ्रष्टाचारलाई बचाउनको लागि निर्माण गरिएको नयाँ गठबन्धन नयाँ समीकरण भनिएको थियो, अहिले यसै हेर्दै गर्दा जुन भ्रष्टाचारको हदम्यादै बनाउन लागि जुन एजेन्डा छ सुखी नेपाल समृद्धि नेपाल बन्छ।
अब बेचन झाको विषयमा चाहिँ के छ भने बेचन झाकै कारणले सरकार ढलेको हो भन्न पनि म सक्दिनँ। हेर्नुहोस्, बाहिर आएको जस्तो पनि म मान्दिनँ, बेचन झाले गर्दा नै सरकार ढलेको भन्न मिल्दैन। सरकारभित्र पनि धेरै कुरा नमिलिराखेको थियो, काङ्ग्रेस र माओवादी आफैले स्वीकारेको छ नमिलेकै हो, उनीहरू ठुला शक्ति नमिलिसकेपछि अरू भने बाहिरै कुरा हो। बेचन झालाई एउटा कुरा बेचन झाको विषयमा मात्रै जोड्नु भएन, अरू जो जो दलहरू पार्टिसिपेट हुनुहुन्थ्यो, जो जो दलहरू तपाईँको सरकारमा समर्थन गर्नु, उहाँहरू पनि दोषी बेला बेलामा आएकै थियो। तपाईँको दोष र गुणको आधारमा सरकार बनाउने भए त तपाईँको त्यसरी त बन्दै बन्दैन थियो, सिटकै आधारमा बन्ने हो। तर ठुल्ठुला दलहरू बिचमै तपाईँको कुरा मिलेको थिएन होइन, दोष र गुणको कुरै नगरौँ। र अर्को कुरा के छ, अरू जुन जुन तपाईँको समर्थन गरेर सरकारलाई समर्थन गर्नु भएको छ उहाँहरूको पनि त दोष एलिगेसन त थियो नि पछाडि त, त्यो कारणले होइन सरकार नमिलेको चाहिँ मलाई लाग्छ दलहरूसँग कुरा आफू एकअर्का बिचमा कुरा नमिल्ने फेरि अरू केही कुराले होइन, यहाँ जनताका आवाज उठ्नका लागि, विकासका केन्द्रित हुनका लागि, देशको विकास गर्नका निम्ति होइन कि कसले कसलाई कहाँ नियुक्ति गर्ने भागबन्डामा कुरा नमिलेको जस्तो लाग्छ मलाई।
हजुर।
पछिल्लो समयमा चाहिँ त्यो भागबन्डाको धेरै कुरा नमिलिसकेपछि काङ्ग्रेसको छटपटी होइन, काङ्ग्रेसलाई पनि सरकारमा जाने छटपटी र यो रोग काङ्ग्रेसमा धेरै अगाडिदेखि थियो, यो रोग फेरि अहिले पनि बल्झिनै रहेछ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको मलाई लाग्छ सरकार ढले जस्तो लाग्छ।
यसरी हदम्याद बनाउँदै गर्दा सुखी नेपाल समृद्धि नेपाल र जनताका मुद्दा र जनताको आवाजहरू जनताले आश गर्ने एउटा सरकार बन्छ त?
अब सुखी नेपाली कसलाई भन्नुभएको? उहाँहरूको किचन क्याबिनेटसम्मलाई होइन, सुखी नेपालीको एजेन्डै मिलेन नि त, भनाइ र गराइ त एउटै हुनु पऱ्यो नि त।
अहिलेको त एजेन्डा त्यही छ नि ओलीजीको त।
सुखी नेपाली भन्नुभएको छ आफ्नो किचन क्याबिनेटलाई भन्नुभएको हो होइन, जस्तो तपाईँको ठुला दलका ठुला नेताहरू र त्यसपछि लेयर लेयरका नेताहरू हुनुहुन्छ, उहाँहरूको लागि मात्रै सुखी भन्नुभएको हो भने, कार्यकर्ताहरूका लागि मात्रै सुखी भन्नुभयो हो भने यो कुरा उहाँहरूलाई लागू भयो, पास हुनुभयो उहाँहरू। होइन, हामी सम्पूर्ण सभा 2.5 करोड 2.75 करोड जनताको लागि यो आवाज बोल्नु भएको हो भने चाहिँ यो कहाँ हामी सुखी छौँ त? बेरोजगार छौँ हो, तपाईँको बिहानदेखि बेलुकासम्म तपाईँको खर्च छ, उठेदेखि सुतेसम्म तपाईँको खर्च छ, बिना पैसा बाँच्न सकिँदैन।
खर्च छ।
तपाईँ जब आँखा खोल्नुहुन्छ तबदेखि तपाईँको पैसा खर्च हुन्छ हो, खानको लागि त्यति नै खर्च छ, महँगी बढेकै छ, महँगीमा खै त यो ग्यासको यस भाउ घटाउँ, चामलको भाउ घटाउँ, दालको भाउ घटाउँ, गरिबलाई एउटा क्याटेगोरी बनाउँ, धनीलाई एउटा क्याटेगोरी बनाउँ, खाना रासन किन्दा पनि भन्ने त्यो क्याटेगोरीमा उहाँहरू कहिले पनि तपाईँको यस्तो विषयमा त छलफल गर्नु भएको छैन।
छैन।
तपाईँको कमाइ 5,000 छ भने चामलको मूल्य त्यति नै छ, तपाईँको आम्दानी 20 लाख छ भने चामलको मूल्य त्यति नै छ हो। तपाईँको एउटा क्याटेगोरीको कमाइ अनुसार तपाईँको त्यो गर्नुभएको भए पो हामीले उहाँहरूलाई सुखी नेपाली समृद्ध नेपाल भन्ने होइन त। सुखी नेपाली त हामी छैनौँ नि। तपाईँले पनि 50 रुपियाँमा किन्ने सागको मुठा त्यति नै पर्छ, 20 लाख रुपियाँ महिनामा खाने युएनडिपीमा जागिर खानेको पनि त्यही 50 रुपियाँ पर्छ। भनेपछि हामी त सुखी छँदै छैनौँ, हाम्रो खुन चुस्या छ। हेर्नुहोस्, उहाँहरूले यो विषयमा कहिले छलफल गर्नुभएको छैन।
हजुर।
शरीरलाई चाहिने आहार आधारभूत बाँच्नको लागि खाने हो नि त, हामी त खानाका लागि बाँच्नु भएको छ उहाँहरू, हामी बाँच्नुको लागि खानको लागि पनि धौधौ छ हेर्नुहोस्। भनेदेखि यो कुरा चाहिँ हामीले गर्न मिल्दैन सुखी नेपाली भनेर बिहान उठेदेखि सुतेसम्मको पैसा।
के त्यसो भए यो सरकारबाट जनताले आश गर्नुपर्ने कुनै औचित्य छैन?
यो सरकारले हाम्रो लागि के गरेको छ पहिला भन्नु न। यो सरकार मात्र नभन्नुहोस्, अहिले जब 46 सालपछि बनेको सरकारहरू सबै आफ्नो श्रीमती साली साला भर्ती गर्ने, अनि त्यसपछि मन परेको मान्छे नजिकको आफन्त होइन, फरियाको पनि महाफरिया भन्छ नि एउटा नेपाली उखानमा, त्यो सम्बन्धलाई मात्र टिकाउनका लागि र त्यो सम्बन्धलाई राम्रो बनाउनका लागि उहाँहरू गर्नको लागि चिल्लो गाडी चढ्नका लागि।
आफ्ना आफन्तहरूलाई भर्ती गर्ने एउटा केन्द्र बनाइयो एउटा।
र एउटा कुरा के भने फेरि यसरी कमाउनु भएको चाहिँ प्रायः प्रायः छोराछोरीहरू राम्रो भएको देखिया छैन, उहाँहरूको छोराछोरी सात पुस्तालाई बनाउनको लागि होइन, किनभने उहाँहरूले कमाइदिनुहुन्छ, छोराछोरी बनाउनै परेन।
हजुर।
सात पुस्ता बनाउनको लागि चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई सात पुस्ताको लागि चाहिँ धन कमाउनुको लागि चाहिँ यो तपाईँको यो अहिलेको सरकार मात्र होइन, 46 सालदेखि बनेको सरकारले प्रायः त्यही नै गरेछ।
परेन।
62 63 पछि नेपाली काँचुली फेर्छ भन्दा पनि 62 63 पछि हाम्रो दिन 2 गुणा रात 4 गुणा हुनुपर्थ्यो, झन् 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 हामी त धराशयमै फसिसकेका छौँ होइन।
पछि
बेला बेलामा प्रचण्डको बोली के हो, उहाँले के कारणले त्यत्रो जनयुद्ध गरेर त्यत्र मान्छे मार्नुभयो, फेरि बेला बेलामा हामीले गर्न सकेनौँ कि भन्ने आवाज हुन्छ। त्यस्तो भनेर छुट पाइन्छ त? पाइँदैन नि। कतिजना तपाईँ हाम्रा दाजुभाइहरू मरे, कतिजना हाम्रा भाउजूहरूको सिन्दुर के भन्छ सिन्दुर पोतेमा तपाईँको सिन्दुर पोते लगाउन पाउनु पुछ्यो होइन।
पुछियो, पाउनु भएन।
त्यो भनेर त्यो तपाईँले यति धेरै कुराहरूसँग उहाँहरूले चाहिँ जवाफ दिन नपर्ने, संसद भवनमा उभिएर बाहिर मिडियासँग नै हात हल्लाका भरले जवाफ दिएर चाहिँ भाग्न पाउने चाहिँ हुँदैन। हेर्नुहोस्, बङ्गलादेशको हालत नबनाइ अब नेताहरूले चेत्नुहुन्न, यो चाहिँ मैले देखिसकेको छु। किनभने युवा पुस्तालाई सबभन्दा बढी दुःख हो। तपाईँ हामी नै हो भोलि खाडीमा जाने, तपाईँ हामी नै हो भोलि खाडीको भाँडा मस्काउने, तपाईँ हामी नै हो कसैको तपाईँको नोकर बन्नुपर्ने होइन। त्यो भएर यो व्यवस्था विरुद्धमा अब एकचोटि आवाज उठ्नुपर्छ र यो व्यवस्थामा उठिसकेपछि जनतालाई सुहाउँदो व्यवस्था आउनुपर्छ। र एउटा कुरा के छ भने यो क्लब जुन भर्ती गर्ने एउटा तपाईँको यो तीन दलको एउटा ठुलो एउटा अरू अहिले अरू अरू दलहरूको पनि जुन जुन पार्टीका टाउकेहरू छन् त्यो टाउकेहरूले मनपरी गरेको चाहिँ यो मनपरीलाई चाहिँ बन्द गर्नुपर्छ। किनभने जहाँनिर यो नेपालमा अहिले भइरहेछ नि, देख्नु भएको छ नि बिस्तारै अहिले आवश्यकता होइन, महाठुलो आवश्यकता।
के अब जनआन्दोलनको आवश्यकता भएकै हो त? आवश्यकता छ अब अहिले।
यदि यो नेपाल बचाउनु छ र हामी नेपाली भनेर बाँच्नु छ, त्यो नागरिकता हाम्रो हातमा नेपालीको हो, पासपोर्ट नेपालीको हो भनेर बचाउनु मन छ, आन्दोलन गर्नु पर्यो होइन। जसलाई पनि देश दिन मन छ भने उहाँहरूले त अब सबै बिस्तारै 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 आफ्नो घर बाहेक सबै दिनुहुन्छ।
सत्ता फालेर के त उद्देश्य के त यसको?
अब होइन, उद्देश्य केही होइन, यो अहिले तपाईँले बनाउनु भएको
कुन यही गणतन्त्र लोकतन्त्र फालेर अर्को कुन राणा शासन ल्याउने कि सैनिक शासन ल्याउने गर्ने के त?
होइन, मिल्दैन। तपाईँले होइन सुन्नु न, यो गणतन्त्र फालिसकेपछि अथवा गणतन्त्रमा उहाँले ल्याउनु भएको
कति अहिले जुन सडकमा उत्रिरहेको एउटा त्यो एउटा भिडले के भन्दैछ भने, कतिले भन्दैछ राजा ल्याऊ देश बचाऊ भन्दैछ, कतिले होइन यही गणतन्त्र ठिक छ, यही गणतन्त्रलाई सुधार गर्नुपर्ने भन्ने आवाजहरू उठिरहेको देखिन्छ।
सुधार गर्नलाई त फेरि उहाँहरू टाउकेहरू बस्नुहुन्छ, कसरी सुधार हुन्छ? हुन्छ त? हुँदैन नि त। यो त नयाँ चेन आउनु पर्यो, अब नयाँ व्यवस्था आउनु पर्यो, नयाँ चेन आउनु पर्यो।
नयाँ चाहिँ कस्तो
नयाँ भनेको जनतालाई सोच्नु, हिजो माओवादी आउँछ भन्ने सोच्नु भएको थियो त, हिजो लोकतन्त्र आउँछ सोच्नु भएको थियो त, हिजो गणतन्त्र आउनु। अब तपाईँको मासले तपाईँको जनता के अरे नेता जन्माउँछ, रोडबाट नेता जन्मेर आउनुहुन्छ। सागको मुठाको मूल्य पनि बुझ्ने, चिया पकाउँदाको उद्देश्य पनि बुझ्ने, भाँडा मस्काउँदाको दुःख पनि बुझ्ने, अर्काको घरमा काम गर्दाखेरिको दुःख पनि बुझ्ने, तपाईँ हामी नेपाली जनताको मर्म बुझ्ने मान्छे आउनुपर्छ। अब त अब यही लोकतन्त्र र गणतन्त्रलाई सुधार के सुधार हुन्छ? ऊ अब भ्रष्टाचारको लागि 5 वर्ष हतम्याद ल्याउन खोज्नु भएको छ, यही हो त सुधार? यो सुधार त हुँदै हुँदैन। हेर्नुहोस्, यहाँबाट सुधार हुँदैन।
हुँदैन।
यो क्लबका नेताहरू भनौँ त 1 लेयर 2 लेयर 3 लेयर फालेर त्योभन्दा मुनि पनि त राम्रा हुनुहुन्छ नि त, ठाउँ नपाएर बसिरहनु भएको छ नि खुम्चेर, त्यो लेयर फालेर त्यहीँबाट नेता जन्माउनुपर्छ। र त्यसपछि सुहाउँदो सबैजना मिलेर गोलमेचको सरकार बनेर सुहाउँदो नेपाली जनतालाई सुहाउँदो, नेपाली माटोलाई सुहाउँदो तपाईँको चाहिँ व्यवस्था ल्याउनुपर्छ। म तपाईँलाई एउटा रोकिहाल्छु, हिमालमा गएर तराईको जस्तो बाटो खोज्न मिल्दैन क्या।
हजुर
त्यहाँ त्यही अनुसारको बाँच्छन्, त्यही अनुसारको तपाईँको प्रकृति हुन्छ, त्यही अनुसारको तपाईँको खानपिन हुन्छ, त्यही अनुसारको लुगा लाउनुपर्छ, त्यही अनुसारको ओहोर दोहोरो गर्ने साधन हुन्छ क्या, चाहे खच्चड होस् चाहे जेसुकै। तराईमा साइकलले पनि चल्छ होइन, किनभने त्यही खालको व्यवस्था तराई अनुसार गर्छु, किनभने माटोले प्रकृतिले दिँदैन नि।
चल्छ।
हाम्रो देशमा पनि हामीलाई सुहाउँदो धर्म संस्कृति, दाजुभाइ दिदीबहिनी एउटा सादर होइन, एउटा आदर गर्ने, एउटा सबैलाई मनपर्ने खालको सुहाउँदो व्यवस्था ल्याएर यो नेपाली जनतालाई राहत हुने खालको धेरै बेर पनि लाग्दैन। तपाईँ हामी जाग्यौँ भने 2-3 महिनामा हुने कुरा हो यो।
भनेदेखि हुन्छ। अब 2-3 महिना होइन, 2-3 वर्षसम्म चलाउनु दिने भए त 84सम्म उहाँहरूले चलाउनुहुन्छ, ठेक्कै रहेको छ, त्यसपछि के हुन्छ भन्न सकिँदैन।
कतिपयले, कति शीर्ष नेताहरूले कतिले भन्दैछन् यो सडकमा 2-4 दिन हुल मचाउने हल्ला गर्ने मात्रै हुन्, यिनीहरूको खास एजेन्डा पनि छैन, यिनीहरू चाहिँ के भन्छ कुनै व्यक्तिबाट, कुनै पार्टीबाट, कुनै त्यो सङ्गठनबाट परिचालित हुने, केही समयको लागि मात्रै यिनले गर्ने भनेको केही होइन, जनताको आवाजलाई उठाउने होइन, जनताको आवाजलाई झन् कुण्ठित गर्नतिर लाग्दैछन् भन्ने कुरा आवाज उठ्छ नि।
अब जनता एउटा कुरा चाहिँ त्यो चाहिँ उहाँहरूले भनेको कुरालाई सही हो, उहाँहरूले त धेरै मापन गर्नुभएको छ, कति पुगेपछि चाहिँ अनि यसको चाहिँ तपाईँको ब्लास्ट हुन्छ भन्ने कुरा चाहिँ मापन गर्नुभएको छ धेरै, किनभने धेरैवटा भोटो फटाउनु भएको छ।
हाम्रा नेताहरूलाई त सब हजुर,
म तपाईँलाई भन्छु जतिजना रोडमा उफ्रिनु भएको छ नातिहरू जस्तो उमेरको हुनुहुन्छ, चाहे प्रधानमन्त्रीको होस्, चाहे प्रचण्डको होस्, चाहे शेरबहादुर देउवाको होस्, चाहे रवि लामिछानेको होस्, चाहे राजेन्द्र लिङ्गदेनको होस्, उहाँहरू उफ्रिनु भएको सडक चाहिँ बच्चा जस्तो उमेर, उहाँहरूको छोराछोरी नाति नातिना।
तर हाम्रा नेतालाई त सबै थाहा छ नि अहिलेका जुन सडकमा उफ्रिराखेका युवाहरूको तिनीहरूको स्तर के हो, खास यिनीहरूबाट कसरी निकाल्न सकिन्छ, यिनीहरूलाई आवश्यकता के हो, यिनीहरूबाट भोट कसरी उठाउन सकिन्छ र यिनलाई कुन ठाउँमा लगेर चाहिँ कुण्ठित गर्न सकिन्छ, हाम्रा नेताहरूलाई त सबै थाहा छ नि।
अब त्यही मैले तपाईँलाई भने उहाँहरूलाई ब्लास्ट के हो भन्ने थाहा छ क्या, त्यो भएर उहाँहरूले त्यो मापन गर्नुभएको कुरालाई राम्रो एउटा आँखाले मापन गर्नुभएको छ। तर कहिलेकाहीँ के हुन्छ भने नेक्स्ट जेनेरेसन क्या, बुझ्नु पनि, हिजो तपाईँको उहाँको पालामा सर तपाईँ हामीले अहिले क्यामेरा हामी यत्रो ठुलो क्यामेरा बोकेर मैले नै रिपोर्टिङ गरेँ हो, तपाईँको अहिले तपाईँ मोबाइलबाट पनि रिपोर्टिङ गर्न सक्नुहुन्छ, विश्वको जुनसुकै कुनाबाट तपाईँलाई ग्लोबल भिलेज बनाइसक्यो, विश्वको जुनसुकै कुराबाट तपाईँ बिहान बेलुका दिउँसो तपाईँ अभाइलेबल भएर कुरा गर्न सक्नुहुन्छ होइन।
सकिन्छ, सकिन्छ,
हिजो त्यो आउँछ भने कसैले सोचेको थिएन नि त।
थिएन।
तपाईँको एउटा कुरा के छ भने यो हुललाई उहाँहरूले तिरस्कार गर्नु भनेको चाहिँ एकदम राम्रो हो भन्छु म, किनभने उहाँहरूले त्यो जमिन धरातल नबुझिकन यो गर्नु भनेको चाहिँ भयङ्कर राम्रो होला। तपाईँले 2 महिना अझै पछाडि धक्क लिएन अथवा 5 महिना पछाडि धक्क लिएन, एउटा अवश्य हिजो भर्खरै तपाईँको बोल्नु भएको छ, धेरैचोटि 24 घन्टा सत्ताको वरिपरि घुम्नु भएको, अहिले मात्रै बाहिर बस्नु भएको छटपट्टि पनि होला हुन त। तपाईँको माओवादीका अध्यक्ष प्रचण्डले बोल्नु भएको छ अब ठुलो आन्दोलन हुनुपर्छ देशमा भनेर बोल्नु भएको
प्रचण्ड उहाँले त बोलिसक्नुभयो ओलीको अराजकता र यसरी ठगी धन्दा अगाडि बढ्ने भने चाहिँ बालुवाटार सिंहदरबारदेखि बालुवाटारसम्म घेर्ने दिन धेरै दिन लाग्दैन भनेर।
हो। अब उहाँले मैले भने घेरिन फेरि उहाँलाई पनि बेर लाग्दैन, उहाँले पनि केही गर्नुभएको छैन, घाइतेहरू त्यस्तै छन्, योद्धाहरू त्यस्तै छन्, क्यान्टोनमेन्टको कुरा छ, उहाँकै छोराछोरीलाई मात्रै मोटाउने, तिनी छोरीहरूलाई मोटाउनुको लागि मात्रै धन भरत भएन हेर्नुहोस् होइन। तर उहाँले त्यो के भन्छ जनआन्दोलन गर्नुभएको पनि उहाँकै वरिपरि परिवारको लागि मात्रै गरेर त भएन, त्यो सिन्डिकेट भयो।
भएन,
उहाँले सच्चा देशले हिजो जनयुद्धमा मैले हाम फालेको थिएँ, कसम खाएको थिएँ, बाचा गरेको थिएँ, दुनियाँको रगत मैले बगाएको थिएँ, मलाई पनि भोलि मर्नुपर्छ, पोल्छ भन्ने एउटा नेपाली एउटा तपाईँको नेपालमा हाम्रो नेपालीमा एउटा विश्वास छ क्या पूर्वजन्म भन्ने, मैले अर्को जुनीलाई पनि केही राख्नुपर्छ भन्ने एउटा छ भनेदेखि चाहिँ उहाँले यो व्यथितिका निम्ति तपाईँ साँच्चीकै योद्धा, तपाईँ साँच्चीकै परिवर्तन कारक हो भने चाहिँ तपाईँ आउनुपर्छ अगाडि र तपाईँले सही कुरा आउनुपर्छ।
प्रचण्ड आउनै पर्छ
तपाईँ यदि हो, तपाईँ यदि तपाईँमा त्यो साहस छ, तपाईँमा त्यो धर्म छ, तपाईँले अब अरू सबै त गुमाइसक्नुभयो, दुईवटा छोरीको लागि केही धर्म गर्न चाहनुहुन्छ भने यो युवा पुस्तालाई तपाईँले सम्बोधन गर्ने गरी युवा पुस्ताले के चाहन्छ, तपाईँले के चाहन्छ होइन, अबको युवा पुस्ताले के चाहन्छ, त्यसको निम्ति तपाईँ सडकमा आउनुपर्छ।
यदि गणतन्त्रका पिता मान्ने हो भनेपछि।
तपाईँलाई हामी आह्वान गर्छौँ, हामी जस्तै म पनि त्यहाँ त्यो सडकमा छु होइन, म तपाईँको त्यो कुनै पार्टीसम्म संलग्न भएन होइन, सडकको म जस्तै भाइ बहिनीहरू, मभन्दा माथिका दाईहरूले गरेको नेतृत्व भएर म गएको छु र उहाँहरूको कुनै स्वार्थ छैन। कोही इन्जिनियर हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ होइन, कोही को हुनुहुन्छ, कोही को हुनुहुन्छ, यस्तो भएको भएर म पनि त्यो आन्दोलनमा।
तर प्रचण्ड सरकारले चाहिँ यो अन्तिम कार्यकालमा चाहिँ राम्रै जनताकै आवाजहरूका जनताका मुद्दाहरू उठाइरहेको थियो नि, भ्रष्टाचारका मुद्दाहरू त उठाएको हो नि, मान्नुहुन्छ?
अब प्रचण्डले के गर्नुभयो अथवा फलानाले के गर्नुभयो म भन्दिनँ कि रिजल्ट कतै पनि आएको छैन। हेर्नुहोस्, मैले अघि नै भनेँ नि, तपाईँ मैले राहत मिल्नु पऱ्यो कि जनताले आवाज गर्नु पऱ्यो, ओहो प्रचण्ड जस्तो अहिले बालेनको विषयमा वाह भनेको छ, मान्नुहुन्छ नि, एउटा तपाईँको यही सरकारमा बसेर बालेनसँग डराउनेले बाहेक बालेनलाई होइन, बालेनलाई अझ रोकेको छ।
काम त गर्न त खोजेको हो नि
बालेनलाई वाह भन्ने मान्छे तपाईँ मैले विरोध गरेर हुँदैन, सबैले वाह भन्छ। यहाँ मात्रै होइन, हाम्रो दाजुभाइ काम गर्न जानुभएको, विदेशमा बस्नुभएको दाजुभाइले सुद्धा बालेन हुनु पऱ्यो भन्नुहुन्छ, कारण छ नि त तपाईँको। नभए त उहाँहरूलाई भन्नुहुन्थ्यो, उहाँ त नगरपालिकाको नै एउटा हाकिम हो, सोच्ने नै हो भने त कर्मचारी नै त जस्तो भन्नुभयो, सोच्ने नै, उहाँसँग अरू के निकाय छ त?
कर्मचारी नै
छैन।
छैन,
एउटा महानगरपालिकामा आजभन्दा पहिला महानगरपालिकामा बसेको मैले धेरैचोटि भनेको छु, सबैले तलब लिएर जानुहुँदो रहेछ। उहाँले मात्र एउटा च्यालेन्ज गरेर देखाउनु भएको छ कि महानगरपालिकामा के के काम गर्न सकिँदो रहेछ, के के तपाईँको योगदान गर्न सकिँदो रहेछ देशको लागि भनेर। एउटा बालेनले त चाह्यो भने यत्रो देश हल्लाउन सक्दो रहेछ भने नेताहरूले त के पनि गर्नुभएको छैन। सुन्नुहोस्, बिहान बेलुका खालि तपाईँको कताबाट पैसा आउँछ, को कोलाई नियुक्ति गर्ने, सचिवहरूलाई भन्नुहोस् न भन्नुहोस् भनेर दुई तिनचोटि भट्याउन लगाएर तपाईँको आफ्नो उसमा तपाईँको बोलाएर तपाईँको सबै कुराहरू सोध्ने, अनि कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ भर्ती गर्ने बाहेक उहाँहरूको अरू के पनि देखिएन क्या।
देखिएन,
जनताहरूको लागि मैले भने तपाईँको आम्दानी 10,000 छ भने तपाईँले 50 रुपियाँको मुठाको साग किनेर त खान सक्नुहुन्न नि, तपाईँको लागि त 15 रुपियाँमा साग अभाइलेबल गराउनु पर्यो।
सक्नु
तपाईँको आम्दानी 5000 छ भने तपाईँले सब 100 रुपियाँ किलोको चामल किन खान सक्नुहुन्न? त्यो चामल तपाईँको लागि कार्ड हेरेर, तपाईँको आम्दानी हेरेर 50 रुपियाँमा झार्न पर्यो नि त। त्यो नगर्ने, फलफुलको मूल्य पनि त्यति नै छ, अरू मूल्य कतिजना हेर्नुहोस् हाम्रो दाजुभाइ दिदीबहिनी त फलफुलै देख्नु भएको छैन, फलफुलै खान पाउनु भएको छैन। कोही बाटोमा हिँड्दा बेतीले पसलमा देख्नु भएको छ होइन, बेच्दाखेरिको पसलमा देख्नु भएको छ, त्यो बाहेक आफ्नो घरमा ल्याएर खान पाउनु भएको छैन, पुगेको छैन क्या।
छैन छैन छैन,
यो कुराको एड्रेस कहिले हुन्छ? तपाईँले तिर्ने फी पनि त्यति नै, मैले तिर्ने फी पनि त्यति नै, त्यो त भएन नि।
त्यति नै
तपाईँको स्तर हेरेर हाम्रो नेताहरूले कहिले पनि यो कुरा बुझ्नु भएको छैन। यहाँ भिजन भएको नेताहरू हुनु भएन, मेन कुरा। पहिला भिजन भयो, पहिला भिजन भएको देखाउनु भयो, त्यसपछि भएन।
भिजन भएको नेता देखिएन।
जति पनि भिजन थियो भनेदेखि तपाईँको राजा महेन्द्रले 2017देखि 2028 सालसम्म जति देशको लागि योगदान गर्नुभएको छ, त्यही वरिपरि घुमेर उहाँले बचाइदिएको देश, उहाँले गरिदिनु भएको तपाईँको उहाँले देखाइदिनु भएको बाटो र उहाँले खनिदिनु भएको त्यो तपाईँको जमिनमा अडिएर तपाईँको यो देशलाई भाँसिने काम चाहिँ उहाँहरूले गर्नुभयो। नभए राजा महेन्द्रले कल्पना गरेको जस्तो देश बनाएको भए आज हामी सिङ्गापुर दुबई बन्नलाई आजभन्दा 20 वर्ष अगाडि बन्थ्यो।
जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले तपाईँले भन्नु बालेन जस्तो मान्छे, राम्रो काम गर्ने मान्छेलाई देख्ने चाहनु नचाहने, कुलमानलाई पनि उता लखटेको लखेटे, यता बालेनलाई पनि लखटेको लखटे, खास नियत के हो केपीजीको?
अब मैले भने होइन होइन त्यो होइन, तपाईँको आफ्नो धरातल भनेको तपाईँको भूकम्प आइसकेपछि तपाईँ चाहेर पनि तपाईँको भित्रको एउटा सिक्स सेन्सले भन्छ भाग्नुपर्छ भनेर, के भाग्नु हुँदैन हामीलाई थाहा छ, झन् घाइते हुन्छ, तर सिक्स सेन्सले कनेक्ट के गर्छ, तपाईँ भाग्नुपर्छ भनेर होइन।
राम्रा मान्छेलाई देख्नै नचाहने।
अब उहाँहरूलाई के थाहा छ भने सर्पले सर्पको खुट्टा देख्छ। एउटा कुरा चाहिँ के छ भने उहाँहरूलाई डर पनि छ। अब के छ भने अब बालेन नयाँ नयाँ पुस्ता, हिजो पत्याइएन रवि लामिछाने आएर 21 सिटले आज गृहमन्त्री दिनुपर्ने अवस्थामा पुग्यो, दसौँ वर्ष 20औँ वर्ष राजनीति गर्नुभएकोहरू आज कहाँ पुग्नुभयो होइन।
पुग्यो
अब बालेन आयो भने सबै दलहरूलाई, एउटा दल भन्दिनँ म, हरेक दललाई बालेन शाहको डर छ।
नै। जुन पुराना पार्टी पुराना दलहरू चाहिँ नयाँ शक्तिहरू देखेर तर्सेका हुन्, त्यो भएर पनि केपी शर्मा ओलीजीले बारम्बार बालेनजीलाई डामिरहनु भएको त
हो हो। अब के छ भने हिजोको अब त तपाईँको भोट काटिहाल्छ नि, भोट त मजाले काटिन्छ नि होइन, जसले राम्रो काम गर्छ त्यसलाई त भोट दिनु पऱ्यो नि त। अब बालेन पनि भोलि एउटा शक्ति भएर आइदिनुहुन्छ, हामीले त बालेनलाई भोट दिनुपर्छ, भोलि तपाईँले भोट दिनुहुन्छ, दिन्छु त भनिन्छ, जो आउनुहुन्छ मासु भात खाइदिने हो, जो आउनुहुन्छ उहाँहरूले दिनुभएको खर्च लिइदिने हो, जो आउनुहुन्छ उहाँहरूले जे जे दिनुहुन्छ त्यो लिने हो, हात थाप्ने हो।
पऱ्यो।
तर हामीले गर्ने बेलामा, भोट हाल्ने बेलामा त हाम्रो अधिकारको नि आफ्नो आफ्नो नैसर्गिक अधिकार हो, त्यो त तपाईँले र मैले जहाँ गएर पनि भोट हाल्न सक्छौँ।
हाम्रो अधिकार।
त्यो भएर शक्ति तपाईँको के भयो भने अब सञ्चय गर्न सकिँदैन, यो शक्ति चाहिँ तपाईँको अर्कैको तरिकाले तपाईँको बाँडफाँड होला जस्तो भयो भनेपछि डराउनु भएको।
जुन विद्युत प्राधिकरणको जुन बक्यौता रकम जुन 22 खर्ब छ, 22 अर्ब, जुन धरहराको पार्किङमा 20 रुपियाँ चाहिँ धेरै देख्ने केपी शर्मा ओलीजीले उता 22 अर्बलाई किन धेरै देख्न सक्नु भएन?
अब त्यो त पार्टीलाई धेरैजनाले भन्नुभयो होला हामी पार्टीलाई योगदान गरिदिन्छौँ भनेर, त्यो पनि उहाँले पनि फेरि छोड्नु जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यता हाम्रो सरकारलाई पैसा नआए पनि पार्टीलाई अब चुनाव पनि आउन आँट्यो, 84 तयारी गर्नु पर्यो, अझ सिट
केपी शर्मा ओलीलाई व्यापारीको पक्ष पोषण गरेको पनि आरोप लाग्छ बेला बेला।
होइन हो नै। तपाईँको कस्तो होला कि तपाईँले बत्तीको पैसा नतिरी बत्ती बाल्न पाउनुहुन्छ, तपाईँको एक महिनाभन्दा बढी काट्नुहोस्, तपाईँको त्यहाँनिर तपाईँको ब्याज तिर्नुपर्छ बत्तीको।
तिर्नुपर्छ 5% 25% त तिराउँछ,
हामीलाई त ब्याज, सुन्नुहोस्, हामीलाई त ब्याज तिराउँछ, 2 महिना 3 महिना मान्छेले देखिने गरी तपाईँको समाजमा वरिपरि थाहा पाउने गरी, टोलमा थाहा पाउने गरी तपाईँको लाइन काटिदिन्छ।
काट्छ।
व्यवस्थाले गर्दा पैसा तिर्न नसकेकाहरूको त्यस्तो अवस्थामा पुऱ्याइदिने, अनि हामीलाई चाहिँ ढाड सेका सेके हाम्रो पैसाले तपाईँको करको पैसाले उनीहरू बाँच्ने, अनि त्यसपछि तपाईँको बक्यौता तिर्नु पर्दैन भनेर ठुल्ठुला व्यापारी घरानाहरूलाई भन्नुको पछाडि हामी आफैले बुझ्नुपर्ने कुरा हो नि त। त्यो पैसा कन्फर्म पार्टीमा आउँछ, त्यो पैसा कन्फर्म केपी शर्मा ओलीको पकेटमा जान्छ, त्यो पैसा कन्फर्म काहीँ न काहीँ तपाईँको लगानी हुन्छ।
कसरी भन्नुहुन्छ यसो कन्फर्म?
किन लगानी हुन्छ भने म तपाईँलाई भन्छु, उहाँले पनि फ्री छोड्नुहुन्न नि, छोड्नुहुन्छ र 5 रुपियाँ पार्किङको पैसाको त हिसाब गर्ने, 20 रुपियाँ पार्किङको त पैसाको हिसाब गरेर उहाँले कुरा गरिरहनु भएको थियो आफू प्रधानमन्त्री बन्नुभन्दा केही दिन अगाडि भने। अब तपाईँको त्यत्रो बक्यौता त कसरी छोड्नु होइन?
अहिले पनि नछोड्ने अडानमै हुनुहुन्छ, तर विवाद त त्यो पेन्डिङमै बसिरहेको छ।
तर होइन सुन, होइन त्यो उहाँले कसरी छोड्नुहुन्छ? तपाईँ यो कुरा पत्याउनुहुन्छ त उहाँले छोड्नुहुन्छ भनेर? 20 करोड यहाँ तिर्नु पर्दैन, 10 करोड मलाई पार्टीमा दिनुहोस् म मिलाउँछु भन्ने आइहाल्छ नि नेताहरूको त। उहाँहरूको त मिले मतमा मिल्छ, व्यापारी र नेताले चलाएको त छ नि यो मुलुक, छ त अरू कसरी? म्याक्सिमम् व्यापारी र नेताले चलाउनु भएको छ, र त्योभन्दा माथिको रिमोट कन्ट्रोल कहाँ छ, कहाँ छ, अदृश्य शक्तिले चलाएको छ। अनि भने उहाँले बक्यौता छोड्नुहुन्छ त? तपाईँ पत्याउनुहुन्छ त? ठुला दलहरू कसैले पनि बक्यौता छोड्दैनन्, पार्टीलाई दिनुपर्छ या व्यक्तिलाई दिनुपर्छ, त्यति मात्रै फरक।
तर अब यो 3 महिना अवधिभरिमा चाहिँ जुन 6 अर्ब चाहिँ उठाइसक्नुपर्ने र जुन विद्युत उद्योगीहरूलाई जुन अहिले लाइन पनि जोडिदिएको छ, जुन 6 अर्ब चाहिँ उठाइसक्नुपर्ने भन्ने कुरा छ। र कतिले भन्दैछन् यो 3 महिनाभित्र चाहिँ यो 6 अर्ब उठाउने होइन कि यो त्यहाँबाट चाहिँ कुलमानलाई लखट्ने हो भन्ने कुराहरू आवाज उठ्दै गर्दाखेरि जनआन्दोलनमा चाहिँ जुन सडकमा आन्दोलन उठिसकेको छ, अबको अवस्था के हुन्छ त?
अब एउटा कुरा कस्तो भने यो देशमा राम्रो मान्छे कहाँ कुन अदृश्य शक्तिले यस्तो गर्छ मैले बुझ्न सकेको छैन क्या। राम्रो काम गर्नेलाई प्राय प्राय पहिल्यै विवादमा ल्याइदिने कुन चाहिँ अदृश्य शक्ति छ कि, मलाई यही डर लागिरहेको छ कि यो देशमा। बुझ्नु भने राम्रो काम गर्न खोज्नुभयो भने पनि दिँदैनन्। अब युवाहरू अगाडि उभियो भने यिनीहरूको केही पनि हैसियत छैन भन्ने, त्यो हैसियत छैन भने युवाहरूसँग पैसा छैन त्यही भएर हैसियत छैन भने त होला नि, होइन? आन्दोलन भनेको त पैसा खर्च हुन्छ भन्ने कुरा बुझ्नु भएको छ नि त उहाँहरूले। र त्यो भएर उहाँहरूले के हैसियत छैन भन्नुभयो हो, युवाहरूसँग पैसा छैन, जसको भोको पेट छ नाङ्गो खुकुरी लिएर उभिन्छ क्या, बुझ्नुभयो?
त्यो त बुझ्नु भएको छ, त्यो त
हिजो महाकालीको सन्धिमा हेर्नुहोस्, हिजो राणा शासनमा हेर्नुहोस्, कोहीसँग अथा पैसा भएर हिजो जनयुद्धमा प्रचण्डसँग अथा पैसा थियो र उहाँको हिजोको भूमिगतको बेलाको जिन्दगानी र त्योभन्दा अगाडिको फाटेको सर्ट लगाएको तपाईँ हामीले नदेखा हो र?
थिएन,
त्यो भएर तपाईँको हिजो उहाँहरूको पनि के थियो र, केपी शर्मा ओली नै रामनाथ तालको घरमा बसेर पढेर तपाईँको भनिरहनु भएको छ, म अर्काको घरमा भाँडा मस्काएर पढेको केटो हुँ, म एउटा टुहुरो केटो हुँ भनिरहनु भएको छ। शेरबहादुर देउवा नै तपाईँ देख्नुहुन्छ विकट, कस्तो विकट ठाउँमा बैतडीमा जन्मेर हुर्केर आज काठमाडौँ हाँक्नु भएको छ, होइन?
डडेलधुरा।
त्यो भएर यो कुरा नगरे हुन्छ क्या, कसैले पनि यो कुरा नगरे हुन्छ। बरु अहिलेको युवा पुस्ता त एटलिस्ट काठमाडौँको वातावरणमा बसेर, राजधानीमा बसेर, राजधानी पढेर, राजधानीबाट बुझेर यो संस्कारी, यो अहिलेको तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय बुझेका युवाहरू पुरा आन्दोलनमा होमिनु भएको छ। उहाँहरू जस्तो होइन नि, धेरै कुरा बुझेको
जुन यो बालेन कुलमानलाई चलाए चाहिँ आन्दोलन हुन्छ, त्यो चाहिँ एउटा विस्फोट हुन्छ भने थाहा पाइ थाहा पाइ बारम्बार त्यहीँ घोचिरहनु ओलीले।
होइन। उहाँहरूलाई त्यो हुन्छ भन्ने नै छैन। मैले भने नि अघि, उहाँहरूलाई यो हुन्छ भन्ने छैन, छँदै छैन क्या। उहाँहरूले यो माथि जान्छ अथवा यो आन्दोलनले पिकमा पुऱ्याउँछ, बालेनको पछाडि यो शक्ति छ, कुलमानको पछाडि यो शक्ति छ भन्ने कुरो भएको छैन क्या। किन छैन भने सुन्नु न, मैले कुलमान म
तर भर्खरकै उदाहरण जुन बङ्गलादेशमा विद्यार्थीको आन्दोलनले गर्दा प्रधानमन्त्री शेख हसिनालाई देश नै छाड्नु पर्यो।
होइन, म तपाईँलाई जोड्दै थिएँ, कुलमानको तपाईँले मसँग कुरा गर्नुभयो, कुलमानलाई तपाईँले एउटा राम्रो नाम नराम्रो काम गर्नुभएको छैन, अब कति नै समय छ त होइन, बिदा भइहाल्नुहुन्छ नि। नराम्रो काम गरेछ भने फाइल अनुसारको तपाईँको बोल्छ, पेपरले बोल्छ, प्रमाणले बोल्छ, कारबाही गर्न मिलिहाल्छ नि।
भइहाल्यो,
कुलमान पो को हो र, होइन, गर्न मिलिहाल्छ नि।
मिलिहाल्छ।
बालेनलाई पनि को हो र त, उहाँले पनि कारबाही गर्न मिलिहाल्छ नि। नेपालमा जे छ तपाईँको कानुनी व्यवस्था त्यो अनुसार त कानुनभन्दा माथि छैन।
कानुनभन्दा ठुलो त कोही पनि छैन, छैन।
तर एउटा कुरा के छ भने आफूले फाटेको कट्टु लाएर तँलाई नाङ्गै छस् है भन्न भएन क्या। आफू फाटेको कट्टु लाउने अनि आफू नवस्त्र हिँड्ने अनि त नाङ्गै छस् भन्नु चाहिँ लाज मर्दो हुन्छ। एउटा कुरा चाहिँ त्यो लाज पनि आफूले पचाउनु हुँदैन भएन कि मेन्टल उहाँहरूको खराब भएको हुनु पर्यो। नभए अर्को कुरा चाहिँ के छ भने तपाईँले भन्नुभएको जस्तो कुलमान घिसिङको लागि आवाज उठेको होइन, काम गर्न नदिने। हिजो तपाईँ हामी कति घन्टासम्म अन्धकारमा बस्नु पर्थ्यो भन्नुहोस् त, अहिले एटलिस्ट बत्ती त बलाएछ नि घर घरमा, त्यो बत्ती बाल्न पनि नदिने त, अनि बक्यौदा पनि नतिर भन्ने, बत्ती बाल्न पनि नदिने, अनि कस्तो मान्छे ल्याएर भर्ना गर्ने त?
बत्ती बलेको छ।
जानेको मान्छे छान्ने भन्ने एउटा चलन छ, जानेको मान्छे बिचरा बस्नै नदिने। अनि तपाईँको अदालतमा अहिले मुद्दा हाल्न लाउने, म हेरिरहेको छु अहिले रमेश खरेलले गएर अख्तियारमा मुद्दा हाल्नु भएको छ।
अहिले त हालिसक्नु भएको छ, देशको सबैभन्दा ठुलो भ्रष्टाचारी जस्तो जुन टेलिभिजनमा मिडियामा भन्दै हिँडिरहनु भएको छ रमेश खरेल।
अब उहाँको विषयमा चाहिँ म के भन्छु भने म यति मात्र भन्छु, उहाँ आफू वर्दीमा हुँदा धेरैजनाले भनिएको र अहिलेसम्म मेरा बेलामा झस्किने कुरा हो। म पनि त्यो बेलामा सिरामा थिएँ, उहाँले गर्नुभएको त्यो एउटा चाहे अपराध भनौँ चाहे उहाँले इन्काउन्टर भन्नुहोस्, उहाँले गर्नुभएको कस्टडीभित्र जुन कुरा बाहिर आएको छ त्यो बेलामा त हामीले देखाएको थिएनौँ। र उहाँ पनि कहिले चाहिँ तपाईँको एकदमै राम्रो मान्छे भनेर चिनिनु भएको छ। एउटा दुइटा काण्ड भने मान्छेको जुनीमा एकले अर्कालाई भत्काउनलाई बिगार्नलाई भनेकै हुन्छन्। उहाँको नेचर हामीले नबुझ्या हो र आइजी हुन नपाएपछि एक हप्तामा राजीनामा दिनुभएको छ, हामी सबैलाई देखायो।
राजीनामा दिनुभयो,
सुराकी तपाईँको आफ्नो श्रीमतीलाई राख्नु भएको छ, तपाईँ हामीले देखेकै छौँ होइन।
सुराकी राखेर 20 लाख खाएको त आफैले स्वीकार्नुभयो, टेलिभिजनहरूमा ओकलिरहनु भएको छ।
अब तपाईँको एउटा गाडी हुन्डाई कम्पनीको गाडी 700वटा गाडी पास नगरिकन तपाईँको एउटा कम्पनी भागेको थियो, त्यो कम्पनीको गाडी पास आफू हुनुहुन्थ्यो त्यहाँनिर तपाईँको हनुमान ढोकामा हुनुहुन्थ्यो होइन, काठमाडौँको प्रमुखमै हुनुहुन्थ्यो होला। त्यो बेलामा उहाँले त्यो निवेदनै लिन नमान्नु भएको, पीडितहरूको निवेदनै लिन, उहाँको बारेमा अरू धेरै भनिरहनु पर्छ र उहाँ आफ्नो लागि अनुकूलता हुने भयो र आफूलाई राम्रो हुने भयो भने कुन कुन ठाउँ चार्न भ्याउनुहुन्छ तपाईँ हामीले नबुझ्या हो र।
हजुर,
त्यो भएर कुलमान घिसिङलाई रमेश खरेलको हाइटले अथवा रमेश खरेलले चाहिँ तपाईँको मुद्दा हाल्नुभयो भनेर हामीले उहाँ कत्रो वाह भन्नुपर्ने कुरो केही पनि छैन। विरोधको लागि विरोध गर्नुभएको हो, उहाँलाई पनि कतैबाट डाइभर्ट गरिएको छ, यो सबै हामीले बुझेका छौँ। त्यो डाइभर्टमा उहाँ घुम्नु भएको हो, हुनुहुन्छ।
रमेश खरेल नै परिचालित हुनु कुनै पार्टी कुनै सङ्गठनबाट परिचालित,
तर अब उहाँको परिचालन चाहिँ कस्तो छ भने उहाँ कतै पनि दिगो हुनुहुन्न, विचार गर्नुहोस् जसले परिचालन गर्नुभएको छ। उहाँ आज तपाईँको मान्छे हुनुहुन्छ, भोलि बिहान अर्कैको मान्छे हुनुहुन्छ।
उहाँ त बेला बेला ठाउँ ठाउँ गएर नाचिरहेको देखिरहेको छौँ हामीले, कहिले कुनै पार्टी कुनै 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 पार्टी।
त्यो भएर त्यही भएर उहाँको त्यो विगत पनि हेर्नुहोस्, मैले आरोप लगाएको होइन, उहाँ तपाईँको मान्छे आज हुनुहुन्छ, भोलि बिहान तपाईँको मान्छे नहुन सक्नुहुन्छ
तर फेरि त्यही रमेश खरेलजीलाई चाहिँ एकजना सामाजिक अभियन्ता युवराज सपुलले फेरि हालिदिनु भयो,
हो। अब मैले भने नि, अब त्यो त तपाईँको उहाँ अब व्यवस्था, यो व्यवस्था मैले खराब छ किन भने काम गर्नेलाई अख्तियार भने लगाइदिने, काम गर्नेलाई तपाईँको राणा शासनभन्दा कमी छैन क्या यो शासन।
एकपछि अर्को।
राणा शासनमा तपाईँले विरोध गर्नुभयो भने तपाईँको पञ्च राख्छु भन्नुभयो भने बेलुका आएर तपाईँको घाँटी थिचेर मार्ने अथवा के गर्ने झुन्डाउने, हाम्रो शहीदहरू मर्नु भएको छ, त्यही भएर राणा शासन सक्यो हो। अब तपाईँको राजतन्त्र भएन, जनताको छोराको जनताको समस्या बुझ्दैन, जनताको समस्यालाई बुझ्दैन, जनताकै मन्त्री हुनुपर्छ, राजा राख्नु भएन, जन्मिँदै जन्मिँदै कोही मान्छे राजा हुन पाउने भनेर फालेको व्यवस्था हो।
हजुर,
तपाईँको हिजो अति भयो भनेर फाले, अब अति र अहिले झन् खती भएको छ, हामी सबैले देखाएको छौँ।
फालेको भयो।
अब अहिले तपाईँको यो व्यवस्था पनि भएन, आफ्नै वरिपरि पारिवारिक पृष्ठभूमिमा मात्रै घुम्ने, तपाईँको सिन्डिकेट जस्तो तपाईँको एउटा क्लब बनाउनको लागि, अनि यो व्यवस्था टिक्छ त? अब केही समय हो, टेको लागेको व्यवस्था हो, छिटै व्यवस्था ढल्छ। तर तपाईँले के आउँछ भन्नुभयो भने के आउँछ मैले भन्न सक्दिनँ, के आउँछ भन्ने कुरा त्यसपछि नेक्स्ट हुन्छ क्या।
अब के त यी नेताहरूलाई लखट्ने, भ्रष्टाचारीहरू मुक्त बनाउने कसरी त?
अब नेता लखेट्ने भन्ने कुरामा चाहिँ तपाईँको व्यवहारले लखेट्ने हो, कुटेर लखेट्नुपर्छ म भन्दिनँ, व्यवहारले लखेट्ने हो। 84सम्म हामीले कुर्न पर्ने समय आयो भने 84सम्म कुर्न पर्यो। अब आज बनेको सरकार भोलि बिहान नहुन सक्छ, सरकारै तपाईँको त्यो फिल्म सुटिङ जस्तो छ, र फिल्ममा हुन्छ नि तपाईँको हिरोइन पनि हुने, बुहारी पनि हुने, छोरी पनि हुने, त्यो पात्र जस्तो छ। त्यो भएर तपाईँको अब यो लामो समय टिक्न सकेन अथवा लामो समय यो तपाईँको गएन भने बिचमा मध्यावधि भयो भने उहाँहरू नयाँ शक्ति आइरहेको छ, उहाँहरू डराएर भोटले काट्ने हो, उहाँहरूलाई त खबरदारी गर्ने भनेको हामी जनताले भोट हालेर हो क्या, अरू केही छैन, त्यही हो।
विकल्प निर्वाचन नै हो त। ठिक छ, यता चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको बालेन शाहको गीत गाएकै कारणले पोखरा महानगरपालिकाको अधिकृत चन्द्रावती वाग्लेको सरुवा नै भएछ। यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा कुरा मैले कुरा बुझिनँ के, कोही मान्छे हामी आफैले त्यस्तो व्यवस्था बनाएको भनेको छ होइन, अनि तपाईँलाई कोही मान्छे मनपर्छ भन्न पनि नपाउनु, कोही मान्छेलाई तपाईँको सपोर्ट गर्न पनि नपाउनु, कोही मान्छेलाई बधाई भनेर फेसबुकमा लेख्न पनि नपाउनु, कोही मान्छेको राम्रो लेख्न पनि नपाउने, होइन कोही मान्छेसँग रिस उठेको छ भने त्यो आवेग पोख्न पनि नपाउनु, सामाजिक सञ्जालै बन्द गर्ने, तपाईँको आफूसँग भएको कला त्यो तपाईँको गानै तपाईँको कुण्ठित गरिदिने, होइन तपाईँको गानै गीत गाएको कुरालाई पनि तपाईँको लगेर त्यो तपाईँको गीत गाउने स्वरै भाँच्ने बनाउने भन्ने कुरा चाहिँ यो तपाईँको राणा शासनभन्दा कमी भएन।
लेख्न पनि नपाउनु, नपाउनु, नपाउनु गरिदिने। तर गणतन्त्र लोकतन्त्र भन्छ।
र तपाईँको यो गणतन्त्र मुखले गणतन्त्र भन्ने, गणतन्त्र उहाँको छोराछोरी र उहाँको परिवारलाई मात्रै भयो। मैले भने किचन क्याबिनेट वरिपरिका मान्छेलाई अलि बढी भए नजिक सम्बन्ध छ भने टोल छिमेकलाई, त्यो पनि नजिक सम्बन्ध हुनु पर्यो टोल छिमेकमा पनि।
हजुर,
भने अहिले राम्रोसँग जानुभयो भने उहाँहरूको टोल छिमेकमै कति घृणा छ, त्यहाँ टोल छिमेकमै मन नपराउने मान्छे छन्, 5 घर होला मन पराउने, 50 घर त मन नपराउने छन् हेर्नुहोस्, त्यो सर्वे गर्ने हो भने।
छन्।
तर कस्तो छ भने एउटा व्यक्तिले बर राम्रो गीत गाएर राम्रोसँग तपाईँको काम गरेको मान्छेलाई सपोर्ट गरेर उहाँ पनि त महानगरपालिकामै काम गर्नुहुँदो रहेछ, त्यस्तो व्यक्तिलाई तपाईँको चाहिँ होइन किन गीत गाइस् भन्ने, अनि त्यसपछि तपाईँको सरुवा गरिदिने, तपाईँको मोनोटोनस गराइदिने, तपाईँको ह्यारेसमेन्ट गर्ने, यस्तो पनि सरकारको नीति हो। यस्तो पनि त्यस्तोको लागि यो व्यवस्था ल्याइएको। अहिले मैले विरोध गरेँ भने के भरमा भोलि मलाई मान्छे खटाएर तपाईँको चरेस केस गाँजाको केसमा हाल्यो भने तपाईँहरूले भोलिदेखि मसँग छोड्ने त? मैले विरोध गरे होइन नि त, यो त भएको कुरा, यथा भएको कुरा बोल्न नपाउने पनि काहीँ त्यस्तो पनि काहीँ अधिकार अथवा त्यस्तो पनि काहीँ व्यवस्था हुन्छ त? उनले त राम्रो गीत गाएकी छन् नि त, होइन? उनले त राम्रोसँग गीत गाएर बालेन शाहको बारेमा जे हो त्यो गीत गाउन नपाउने भन्ने हुन्छ त? त्यो भए भन्न पाउनु पऱ्यो।
सहीलाई सत्य त भन्न पायो नि।
अनि त्यस्तो भन्दामा तपाईँको सरुवा गर्ने त्यो के हो त त्यो?
जुन उहाँले नै भन्नुभएको छ, यदि मैले पत्रकारलाई नै सूचना दिएकै आधारमा चाहिँ मैले चाहिँ सायद के अरे यो जुन कर्मचारीबाट हात धुनुपर्छ, जागिरबाट हात धुनुपर्छ पर्ने अवस्था जस्तो आउन सक्छ भन्ने कुरा पनि गर्नुभएको छ।
अब योसँग त सरोकार भएन। यदि त्यस्तो हो भने हेर्नुहोस्, यो देश चाहिँ मैले भने नि अब कोल्टे फेर्न लाग्छ। कोल्टे फेर्ने बेलामा एकचोटि मान्नुहोस् क्या, प्लेनको पनि टेक अफ र तपाईँको ल्यान्ड गर्ने बेलामा चाहिँ गाह्रै हुन्छ होइन? तपाईँको त्यो त्यो यो अहिले यही टाइम हो क्या, उड्ने र तपाईँको ल्यान्ड गर्ने बेलामा जुन गाह्रो हुन्छ नि प्लेनको पनि त्यही गाह्रो भयो अहिले।
यो सङ्केत देखिराखेका हुन्। हुन्छ, अन्तिममा छौँ। यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ। जनमानसमा के परेको छ भने यता सडकमा भ्रष्टाचारको विरुद्धमा आन्दोलन उठिरहेछ, संसदमा पनि उठिरहेछ, तर पार लगाउने कसैले पनि छैन र निष्कोट व्यक्ति कोही पनि सडकमा उत्रिएको देखिएन। के भन्नुहुन्छ?
अब यो कस्तो छ भने यो देशले पहिले कहिले पनि तपाईँको यो एउटा गाइडलाइनमा हिँड्न सकेको छैन क्या, चाहे 46 सालको आन्दोलन होस्, चाहे 62 63 होस्, चाहे 2007 साल होस् होइन, यो देशमा तपाईँको एउटा व्यक्तिले तर्जुमा गरेको कुरा कहिले पनि लागु हुँदैन र कुनै पनि व्यक्तिले हामीले हाइपोथेटिकल कुरा गरेर हुँदैन, कुनै पनि एनालाइसिस मिल्दैन। यो अदृश्य शक्तिले जब मिलाइदिन्छ अनि मिल्थ्यो। तर अब अहिले चाहिँ के भएको छ भने युवा पुस्ताले पहिला यसलाई तपाईँको के छ भने सफा गर्न टाइम लाग्छ नि त।
जुन सडकमा तपाईँले युवा पुस्ता भन्दै गर्नुभयो, जुन सडकमा उत्रिएका अहिलेका युवा पुस्ता त यही गणतन्त्रकै जुन छत्र छायामा बसेकाहरू युवाहरू देखिएका छन् नि, कतिले भन्दैछन् यी युवाहरूबाट पार लाग्दैन, यिनीहरू पनि त्यही गणतन्त्रबाट छाप लागेर आएका हुन्।
होइन भने लाग्छ, उहाँहरूलाई पनि गणतन्त्रसँग वाक्क भएर आफ्नै नेता छानेर हिजो नेताको लागि मर्न र मार्न तयार भएका मान्छेहरू हुनुहुन्छ। यहाँले भन्नुभएको कुरा सही हो, तर उहाँहरूले चाहिँ मार्न र मर्न हामीलाई मात्रै मार्न र मर्न तयार हुनुभएको छ, तर धन कमाउनु चाहिँ आफ्नो छोराछोरीलाई मात्रै र सुख र सुविधा गराउनु चाहिँ आफ्नो परिवारलाई मात्रै हुनुभएको रहेछ भन्ने कुराको चेत खुलेपछि उहाँहरू रोडमा आउनु भएको छ क्या। त्यो भएर तपाईँको के छ भने केही समय लाग्छ कि कुनै पनि चिज हुँदैन नि, लगानी गर्दा पनि धान फलाउनु पनि तपाईँको असारमा रोपेको धान मङ्सिरमा काट्ने हो नि त, भने दुवै दिनमा त हुँदैन। नेताहरूले यो नसोचे भने उहाँहरूलाई पनि भएको थिएन होइन। र एउटा कुरा के छ भने यो तपाईँको त्यस्तो गरी तपाईँको एउटा डोमिनेट गर्न पनि मिल्दैन भन्छु म।
मिल्दैन।
युवा पुस्ता भनेको तपाईँको भोटर्स हो, तपाईँले यो बिर्सनु हुँदैन। तपाईँलाई अब भोट हाल्ने बेलामा तपाईँको के हुन्छ हालत त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ होइन। र तपाईँहरू घर घरमा आउँदा तपाईँहरूले के जवाफ लिएर आउनुहुन्छ? तपाईँ सोध्नुहुन्छ कि सोध्नुहुन्न मलाई थाहा छैन, म त मेरो एरियाको सांसदलाई सोध्छु। तपाईँले भोट माग्नु पनि म 50वटा घरमा गएर पनि भन्छु तपाईँलाई के आधारमा भोट दिने भने, मेरो दुःख त गएको छैन नि होइन, मैले केही पनि पाएको छैन नि तपाईँ सांसद भएर, म तपाईँलाई भोट किन हाल्ने?
छैन।
म चेतना भएको 100जना मान्छेलाई, भलै 100जना मान्छेलाई मैले 100वटा घरमा गएर भने पनि तपाईँको 50 भोट त काटिन्छ कि।
हजुर,
त्यही भएर म त्यो चाहिँ आफू पनि लागू गर्छु र तपाईँहरू पनि गर्नुहोस्।
काटिन्छ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि मेरो विचार राख्ने मौका दिनुभयो, यहाँहरूको युनिटलाई धेरै धेरै धन्यवाद।
हस्।